दीपक मनाङ्गे अहिले त उहाँ जेल चलन भइसक्नु भएको छ, उहाँलाई पर्दाखेरि उहाँले इन्कार गरेको मन्त्रालय, उहाँकै शब्दमा भन्ने हो भने म तितेपाती र वनमारा झार हेरेर जाने हो, खेल्न जाने हो, हेरेर जाने हो र भनेर भन्नुभएको थियो। र सँगसँगै उहाँले त्यहाँ के भन्नुभएको थियो भने मेरो मन्त्रालय चाहिँ बिक्रीमा छ है भन्ने पनि राख्नुभएको थियो। के मन्त्रालयहरू बिक्रीमा हुँदो रहेछ, किनबेच हुँदो रहेछ, हजुरले किनेर आउनुभएको हो र भनेर हामीले प्रश्न राख्यो भने उचित होला कि नहोला?
तपाईँलाई के लाग्छ? सङ्घले, म स्पष्ट कुरा के भन्छु भने सङ्घले हेर्ने भनेको नीतिगत कुराहरू हो, वैदेशिक मामला हो, राष्ट्रिय सुरक्षाका कुराहरू हुन् र देशका गौरवका विषयहरू मात्रै हुन्। उसले त्यति हेरे पुग्छ। आफूलाई एकदम खुल्ला राखेर धेरै इनोभेटिभ रूपमा सोचेर अगाडि बढ्यो भने अब हामी कार्यकारी काम गर्नको लागि त प्रदेश खडा गरेका छौँ नि त। अहिले त तपाईँले भने जस्तै डुप्लिकेसन्स छ कि अब उहाँ सङ्घले पनि 5-7 लाखको काम गर्ने, प्रदेशले पनि गर्ने, स्थानीयले गर्ने, एउटै काम। त्यो हुँदाखेरि मान्छे दुविधामा परेका चाहिँ हुन्। 1 अरबभन्दा तलको त हातै हाल्नु हुँदैन कम्तीमा पनि। प्रदेशले पनि मलाई जहाँसम्म लाग्छ क्षमता बढाएर 1 करोडभन्दा तलको हातै हुनु, त्योभन्दा तलको सबै के अरे स्थानीयलाई दिनुपर्छ। अनि बल्ल विकासको मोडल ठिक हुन्छ। हामीले अलिकति फरक वेमा जानुपर्छ। वनलाई संरक्षण मात्रै होइन, वनलाई आयको स्रोत बनाउनु पर्दछ। वनलाई मासेर होइन, वनलाई व्यवस्थापन गरेर।
प्रदेशको मन्त्री र केन्द्रको मन्त्रीसँग चाहिँ खासै त्यति कोर्डिनेसन हुँदो रहेछ भन्ने हामीले बुझ्दा भयो।
हुन्थेन, अब हुन्छ, हुन्थेन, अब हुन्छ।
ए हुन्थेन।
हाम्रो लमजुङवासीहरूले नै अब यहाँसम्म पुर्याउनु भएको छ, यो जिम्मेवारी दिनुभएको छ। तपाईँहरूले दिएको जिम्मेवारी म एकदमै इमान्दारपूर्वक मेहनत गरेर अनुशासनका साथ कार्यान्वयनमा लागिराख्नेछु र यो क्षेत्रको विकासको लागि पनि आफ्नो क्षमताले भ्याएसम्म र जिम्मेवारी पाएसम्म लागिराख्नेछु र कसैको भरोसा पनि नतोडिकन अगाडि बढ्नेछु पनि म उहाँहरूलाई यहीँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँलाई निदान मिडियाको निदान टक कार्यक्रममा। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय भेष बहादुर पौडेललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ लमजुङ जिल्ला प्रदेशसभा प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ र हामीले आज विशेष गरी उहाँले आफ्नो निर्वाचित क्षेत्रमा निर्वाचित भएर आइसके पछाडि आफ्ना मतदाताहरूको र लमजुङ जिल्लाका समग्र विकासका लागि के काम गर्नुभएको छ र जनताहरूको मनभित्र पस्न कतिको सफल हुनुभएको छ, एउटा त्यसमा केन्द्रित रहनेछौँ भने उहाँले भर्खरै सम्हाल्नुभएको वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशमा उहाँको जिम्मेवारी के छ र अहिलेसम्म के काम भइरहेको छ त्यसमा पनि हामी केही कुराकानी गर्नेछौँ। सुरुमा स्वागत छ मान्यज्यू तपाईँलाई।
Thank you, धन्यवाद।
सुरुमा त हामी प्रवेश गर्न चाहन्छौँ तपाईँको गृह जिल्लातिर, लमजुङ जिल्ला, जहाँबाट तपाईँ गएको 79 सालको निर्वाचनमा खबाट निर्वाचित भएर आउनुभयो। के छ तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँका त्यहाँ लमजुङ जिल्ला खका मतदाताहरूले तपाईँलाई जुन विश्वास गरेर प्रदेशसभामा पठाए, उहाँहरूको विश्वास जित्न कतिको सफल हुनुभएको छ?
सर्वप्रथम त धन्यवाद। के छ भने उहाँहरूले यसले केही गर्छ यो ठाउँको लागि र हामीले यसलाई नै प्रतिनिधिको रूपमा पठाउनु पर्छ भनेर जुन विश्वासले उहाँहरूले पठाउनु भएको छ, त्यही रूप अनुसार नै मैले त्यही अनुसारको मेहनत पनि गरेको छु र त्यही अनुसार इमान्दारितापूर्वक अनुशासितपूर्वक लागेको छु र केही रिजल्टहरू पनि भएका छन् र उहाँहरूले महसुस पनि गर्नुभएको छ। अहिले जिल्लामा प्रदेश सरकार हुन्छ, प्रदेश सरकार छ र त्यसले पनि विकास निर्माणका कामहरू गर्छन्। धेरै थोरै के हुन्छ हामीले महसुस गर्न पाएका छौँ भन्ने चाहिँ उहाँहरूले धेरै अनुभूति गर्न पाउनुभएको छ। त्यसमा उहाँहरू पनि अलिकति सन्तुष्टै हुनुहुन्छ जस्तो लाग्छ। तर हाम्रा आवश्यकताहरू धेरै छन्, मागहरू धेरै छन्, गर्नुपर्ने कुराहरू धेरै छन्, त्यो पूर्ण रूपमा चाहिँ भएको छैन, त्यसलाई बिस्तारै गर्दै जानेछौँ।
लमजुङ जिल्लामा लमजुङवासीहरूले के भन्नुहुन्छ भने मान्यज्यू, लमजुङ जिल्ला अलिकति पिछडिएको जिल्ला भयो, बरु म लमजुङभन्दा मनाङ बढी विकसित हुन लागिसक्यो। लमजुङ चाहिँ गोर्खा र तनहुँको छायामा पर्दाको कारणले गर्दाखेरि त्यति सोचे जस्तो विकास भएको छैन भनी त्यहाँका जिल्लावासीहरूले भन्नुहुन्छ। यति बेला यस्तो संयोग मिलेको छ, केन्द्रमा प्रत्यक्ष निर्वाचित भएर जानुभएको पृथ्वी सुब्बा गुरुङ नेपाल सरकारको प्रवक्तासहित सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। लमजुङ जिल्ला प्रदेशसभा कबाट निर्वाचित भएर आउनुभएको टकराज गुरुङ यति बेला गण्डकी प्रदेश सरकारको अर्थमन्त्री, उहाँ पनि गण्डकी प्रदेश सरकारमै हुनुहुन्छ।
र हजुर फेरि प्रदेशसभा खबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभएको, हजुर पनि एउटा मन्त्रालयको जिम्मा लिएर सम्हालिरहनु भएको छ। तिनैजना मन्त्री बन्ने अवसर पाएको छ। यति बेला पनि लमजुङमा विकास भएन भने कति बेला हुन्छ भन्ने भएको छ। मेरो प्रश्न तपाईँलाई यहाँनिर छ, तपाईँहरू तिनजना मन्त्रीहरू जिल्लालाई कसरी विकासको खाकामा लाने, के गर्ने भन्ने केही सल्लाह हुन्छ कि हुँदैन, र कि आफ्नै तरिकाले लाग्नुभएको छ कि तपाईँहरूको तिनजनाको त्रिपक्षीय सल्लाहले काम भइरहेको छ?
यसमा के छ भने फर्स्टमा तपाईँले लमजुङ पिछडिएको छ भन्नुभएको छ, त्यो सत्य कुरा थियो र आजसम्म विकास निर्माणका क्रममा त्यो जति हुनुपर्ने थियो त्यो रूपमा भएको थिएन र अहिले अलिकति कोल्टो फेरेको छ। अहिले तपाईँले भने जस्तै लमजुङबाट प्रत्यक्ष निर्वाचित सबैजना सङ्घ प्रदेशमा प्रत्यक्ष निर्वाचित सबैजना के अरे मन्त्री हुनुभएको छ। अब सङ्घमा पृथ्वी सुब्बा गुरुङ हुनुभएको छ, उता कबाट निर्वाचित तपाईँको डाक्टर टकराज गुरुङ हुनुभएको छ, यता खबाट म छु। र अहिले त्यो जुन स्याडोमा पर्यो, छायामा पर्यो भन्ने कुराहरू थियो, त्यो चाहिँ हामीले चिर्न सफल भएका छौँ। यही मानेबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ कि अब लमजुङलाई हामीले धेरै पछाडि पार्न सक्दैनौँ। क्षमताका आधारमा र उहाँका विचारका आधारमा हामी अवसर दिनुपर्छ भनेर हामीले त्यो एचिभ गरेका छौँ। र अहिले आइसकेपछि एउटा स्थानमा पुगिसकेपछि अब हामीले अब प्रदेशमा हुनेले प्रदेशको सम्पूर्ण जिम्मेवारी लिएका छौँ भने सङ्घमा हुनेले पूर्ण सङ्घको जिम्मेवारी लिएका छौँ। र मैले अघि नै पनि भनिसकेको छु, अब हामी अब एकै ठाउँमा भएर सल्लाह गरेर त अगाडि बढ्न सकेका छैनौँ। त्यो हाम्रो प्रयास पनि म गर्नेछु, तर अब कति सफल हुन्छ भने तर आफ्नो ठाउँबाट सबै लागिराखेका छौँ। अब अरू कति के छ भन्ने कुरा त्यो चाहिँ अब मैले जिम्मा उस गर्ने कुरा नि थाहा हुने कुरा नि भएन, तर म चाहिँ आफ्नो क्षेत्रबाट लागेको छु, अनुभूत पनि गराएको छु। र जुन जुन जिम्मेवारी दिएका छन्, पहिला प्रदेश सभा सदस्यको हैसियतमा म आएको थिएँ, त्यो जिम्मेवारी पाएको थिएँ, त्यसलाई पनि इमान्दारितापूर्वक निभाएको थिएँ। र अहिले जुन वन तथा वातावरण मन्त्री प्रदेश सरकारमा जिम्मेवारी पाएको छु, त्यसलाई पनि इमान्दारितापूर्वक र आफ्नो क्षमताले भ्याएसम्म आउटपुट निकाल्ने गरेर लागेको छु।
लमजुङ जिल्लामा तपाईँ विकासको लागि अलिकति कोल्टे फेरिएको रहेछ भनेर भन्नुभयो। नेताहरू त्यहाँबाट निर्वाचित भएर आएका माननीयहरू पनि मन्त्रालय सम्हाल्नेसम्म पुग्नुभएको छ भन्ने कुरा तपाईँले जोड्नुभयो। अब विकासको कुरा हामी जाँदाखेरि जस्तो बाटोघाटो, पुल पुलेसा, स्वास्थ्य चौकी, विद्यालय, यिनीहरूलाई अलिकति छोडेर अलि दिगो विकासको लागि जनताले चाहिँ त्यहाँका लमजुङवासीहरूले चाहिँ अन्य जिल्लामा यो भएको थियो, हाम्रो लमजुङमा नि गर्व गर्ने कुरा चाहिँ यो आयो है भनेर अलिकति पछिका पुस्ताले पनि फलानु मानिसहरू चाहिँ यसरी यसरी मन्त्रालय सम्हाल्दाखेरि यो विकास चाहिँ यहाँ आएको रे भनेर सम्झना लायक कुराहरू केही गर्न सक्ने सम्भावना त्यस्तो केही छ अहिले?
त्यो धेरै भएका छन्। तपाईँको विकास भनेकै सबैभन्दा ठुलो कुरो पूर्वाधार हो। त्यो पूर्वाधारले सबै अवसरहरू खोल्छ, रोजगारीका अवसर खोल्छ, आय स्रोतका अवसर खोल्छ, समुदायलाई सबै ठाउँमा सहज पहुँचको अवसरहरू खोल्छन्। अब उनीहरूले धेरै दुःख पाउनु थियो, दुःख पाउँदैनन्। ती चिजहरूले भौतिक पूर्वाधार नै हो। त्यस स्वास्थ्य क्षेत्रमा हुन पर्यो, शिक्षामा हुन पर्यो, होइन? अब बाटाघाटादेखि लिएर यी चिज नै हुन्। यी चिजहरूमा धेरै आमूल परिवर्तन भएका छन्। हिजोसम्म एउटा दुईवटा पुल मात्रै त्यहाँ मोटरेबल पुल पाउने थिएनौँ हामीले, मर्स्याङ्दी पारी जाने ठाउँै थिएन भने अहिले हामी यहाँ आएपछि मात्रै 5-7वटा त पुलहरू नै थप के अरे सुरु भइसकेका छन्, ठेक्का लागिसकेका छन्। बाटोका कुराहरू पनि अब बहुवर्षीय र अनि बजेटहरू छुट्याएर पनि स्टार्ट भएका छन्। अहिले महसुस गरेको छ, तर अघि नै भनिसकियो नि त, अब आवश्यकता यति धेरै छ कि अब हाम्रो उसमा अब 75वटा वडा छन्, अब एउटै वडामा बाटोको मात्रै हिसाब गर्दा पनि 20वटा बाटोको आवश्यकता छ, भनेपछि 1500वटा बाटोको आवश्यकता छ। हामीले गर्न सक्ने भने त 100-150वटा होला नि त, 50-60। त्यो अब त्यो मध्येमा कुन प्रायोरिटीमा राखेर कुन चाहिँलाई छान्ने, कुन चाहिँलाई गर्ने, त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर गर्नुपर्छ। हिजो कति पनि भएका थिएनन्, एकदम न्यून भएका थिए भने आज सबैलाई समान रूपमा सबै जिल्लाहरूमा हामी अब बढी लाने, हामीले उस गर्ने होइन कि अरूभन्दा हामी हेपिएका छैनौँ र हामीलाई कम परेको छैन भन्ने महसुस चाहिँ गरेका छौँ।
मान्यज्यू, अर्को अलिकति गहन प्रश्न लमजुङ जिल्लामा के आएको छ भने लमजुङ जिल्ला एउटा पहाडी जिल्ला, अब सहर बजारभन्दा पहाडमा गाउँहरू बस्तीहरू बढी भएको जिल्ला लमजुङ मानिन्छ। अब अहिले त हुन त देशैभरिको समस्या के छ भने युवाहरू अब +2 पढ्ने, त्यस पछाडि अब विदेशी क्रम जारी छ, कोही खाडी मुलुकतिर गए, कोही उच्च शिक्षा हासिल गर्नको लागि विकसित देशतिर गए। त्यो लमजुङ जिल्लाको मात्रै समस्या होइन, समग्र देशकै समस्या हो। लमजुङभित्र चाहिँ के छ भने यति बेला तपाईँले भने जस्तो विकासका पूर्वाधारहरू जिल्लामा भित्रिएका छन्, गाउँ गाउँमा पुगेका छन्, तर गाउँ गाउँमा विकास पुगिरहँदाखेरि गाउँका मानिसहरू चाहिँ गाउँ छोडेर सहरमा विस्तारित भएको अवस्था छ। तपाईँहरूले यति बेला गाउँका मान्छेलाई गाउँ फर्काउने र नफर्केका मान्छेलाई त्यहीँ रोक्नको लागि के प्रयास गर्नुभएको छ?
यसमा के छ भने गाउँमा फर्काउनको लागि यो एकदम जटिल विषय बनेको छ। गाउँमा फर्काउने मात्रै होइन, देशमा अडाउनको लागि, देशमै अडाउनको लागि पनि यो एकदम जटिल विषय बनेको छ। अब हामीलाई कसैलाई पनि बाध्य बनाएर यहाँ बस भन्न सकिँदैन। म मेरै छोरालाई पनि सक्दिनँ, उसलाई त्यो परिस्थिति क्रिएट गरिदिन पऱ्यो कि म यहाँ बस्नुपर्छ, बाहिरको जति अवसर यहीँ छ भन्ने कुराहरू हामीले महसुस गराउन सक्नु पऱ्यो। त्यसको लागि अब हामीले पूर्वाधारहरू तयार गर्ने, अब हाम्रो यहाँ पोटेन्सियल के के छन् त, होइन, सम्भावनाहरू के के छन् भन्दाखेरि हाम्रो देशमा या हाम्रो जिल्लामा भएको पर्यटन हो, होइन, त्यसमा लाग्न पर्यो। अब कृषिमा अब सीमित छ, जति छ त्यसलाई अलिकति आधुनिकीकरण गरेर लाग्न पर्यो। अब व्यावसायिक रूपमा अब उद्योगहरू चाहिँ यो क्षेत्रमा अलिकति कम नै सम्भावना छ र भयो भने यहीँका रिसोर्सहरूलाई अलिकति बेस बनाएर गऱ्यो भने त्यो गर्न सकिन्छ। अर्को हाइड्रोहरू छन्, जडीबुटीमा सब अर्को सम्भावना रहेको जडीबुटी छ हामीसँग। महँगा जडीबुटीहरूलाई कम्तीमा पनि व्यवस्थित रूपमा प्लान्टेसन गर्न सक्यौँ, व्यावसायिक रूपमा त्यसलाई उत्पादन गर्न सक्यौँ भने त्यसले पनि अवसर ल्याउँछ। र अन्य सेक्टरहरूमा पनि अब IT सेक्टरको त अब हामीले जहाँ बसेर पनि गर्न सक्छौँ, त्यो के अरे सहर बजार या उसमा उस नभइकन नेटको पहुँच भएपछि त्यहाँ गर्न सक्छौँ। तर यी चिजहरूमा चाहिँ पहिला राज्यले चाहिँ राम्रोसँग अध्ययन गरेर एउटा अवसर गर्न खोल्न पर्यो, पहिला लगानी गर्न पर्यो, त्यसपछि न इन्कम हामीले सोच्ने हो। त्यो क्षेत्रमा हामीले कति लगानी गर्न सकेका छौँ भन्ने कुराहरू चाहिँ हामीले जति आवश्यकता छ त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। तर हामी त्योतिर उन्मुख भएर गर्नुपर्छ है भनेर मैले त्यो विचार चाहिँ लिएको। जस्तै म अहिले वन तथा वातावरण के अरे मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मेरो पहिलो नारा नै त्यही छ, वनलाई व्यवस्थित बनाऊ, वनलाई इन्कमसँग जोडौँ, वनलाई रोजगारीसँग जोडौँ। त्यो भयो भने मात्रै हामी सफल हुन सक्छौँ, नत्र सफल हुन सक्दैनौँ भन्ने ध्येयका साथ नै हामी अगाडि बढेका छौँ।
ठिक छ, तपाईँको मन्त्रालयमा तपाईँले गर्नु काम कराए नाराहरूमा हामी आउँछौँ। अहिले अलिकति म जिल्लामै केन्द्रित भइरहेको छु। मान्यज्यू, यति बेला लमजुङ जिल्लामा चाहिँ के छ भने हाइड्रो पावरको तपाईँले कुरा निकाल्नु थियो, म त्यहाँ प्रवेश गर्दै थिएँ। हाइड्रो पावर लमजुङ जिल्लालाई हाइड्रो पावरको जिल्ला पनि भनिन्छ। विशेष गरी मर्स्याङ्दी नदीमा त थुप्रै हाइड्रो पावरहरू बनेका छन्। मर्स्याङ्दी नदीमा मिसिएका शाखा खोलाहरूमा नि थुप्रै हाइड्रो पावरहरू छन् र लमजुङवासीहरूलाई यतिसम्म छ कि अहिले त अलिकति समाधान भयो। आफ्नै जिल्लामा धेरै हाइड्रो पावर हुँदाखेरि पनि त्यति बेलासम्म केही समय अगाडिसम्म त नेपाल विद्युत प्राधिकरणलेसम्म वितरण नगरिकन कुनै एउटा समितिलाई चाहिँ विद्युत वितरण गर्न दिइरहेको थियो। अहिले चाहिँ जहाँसम्मलाई चाहिँ जिल्लाभरि प्राधिकरणले वितरण गरेको छ। तर जिल्लावासीहरूको माग चाहिँ के छ भने हामीहरूको खेत खेतबाट हाइटेन्सन लगिएको छ, होइन, खोला नाला थुनिएको छ, होइन, अनि त्यस पछाडि आएर जैविक विविधतामा जिल्लामा असर गरेको छ। तर हामीलाई अलिकति पर्सेन्ट पनि नेपाल विद्युत प्राधिकरणबाट यहाँका जनतालाई केही विद्युतमा महसुल दिइन सकिएको छैन। उद्योग कारखाना चलाउने मान्छेलाई पनि केही रूपमा छुट दिन सकिएको छैन। यसमा चाहिँ हामीलाई पहल गरिदिने मान्छे कोही पनि भएन भन्ने कुरा छ। त्यसमा तपाईँहरूको ध्यान पुग्न सकेको छ कि छैन?
होइन, यस्तो छ, तपाईँले के छ भने हाइड्रो नेपालका लागि नै सम्भावना भएको चिज हो। अहिले तपाईँले पनि हेर्नुहुन्छ अर्थतन्त्रमा यसले बिस्तारै राम्रो फड्को मारेको छ। एक महिना मात्रै हामी 60 मेगावाट बेच्दाखेरि पनि अरबौँ रुपियाँ कमाउँछौँ। यसलाई हामीले रोक्यौँ भने सायद उन्नतिमा जाँदैन। हामीले यसलाई अब हाम्रो त सम्भावना त अहिले त लाखौँको छ नि, पहिलातिर के अरे 84,000 मेगावाट भन्थ्यो भने अब टेक्नोलोजी यति एडभान्स भएर आयो कि हामी त्यसलाई लाखभन्दा माथिमा जान कम सक्छौँ। र हामी 60 मेगावाट के अरे एक महिना बेच्दामा त्यति कमाउँछौँ भने राम्रोसँग उत्पादन गरेर बेच्यौँ भने त हाम्रो सबै विदेशबाट आयात हुने चिजहरू हामी त्यहीँबाट लिन सक्छौँ। यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो 100% हो। यसलाई प्रमुख रूपमा नै हामीले डेभलप गरेर लानुपर्छ। तर यो गर्दै गर्दाखेरि तपाईँले भने जस्तै यसका सरकारका पक्षलाई, योबाट पीडित पक्षलाई, योसँग प्रभावित पक्षलाई हामीले नजरअन्दाज चाहिँ गर्नु हुँदैन। उनीहरू हिजोदेखि त्योसँग आश्रित जो जो थिए नि तिनीहरूलाई यसबाट आउने बेनिफिट उनीहरूले पनि सेयरिङ पाउनुपर्छ। त्यो चाहिँ 100% हो। जस्तै जग्गाको मुआब्जाको कुरा छ, ट्रान्समिसन लाइनका कुराहरू छन्, यी सबै उनीहरूलाई खुसी बनाएर गर्नुपर्दछ, किनकि त्यो हिजोदेखि नै उनीहरूले त्यहाँ भोगचलन गर्दै आएका चिजहरू हुन्। र त्यो गर्दै गर्दाखेरि अनावश्यक रूपमा, अनुचित रूपमा कुनै पनि उसलाई अनावश्यक लाभहरू त्यहाँ जोडिनु भएन, त्यो चाहिँ हो। त्यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ। र आज त्यो नहुँदै गर्दाखेरि पनि हिजो धेरै अब्सट्याकल्सहरू आएको थियो, हाइड्रो बन्नै सकेको थिएन, नेपालभरि नै ठप्प थियो। जब म त्यहाँ लमजुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ 68 सालमा, अब यसलाई चाहिँ हाइड्रो मोडेल डिस्ट्रिक्टको रूपमा डेभलप गर्ने भनेर सोचियो। त्यसपछि सबै पार्टीहरूलाई बोलाएर पार्टीका झन्डाहरू गाड्थ्यो भने अब कसैले पनि पार्टीले त्यहाँ आन्दोलन नगर्ने भन्ने हो। सरकारवालाहरूलाई पनि बोलाइयो त्यहाँ। सरकारवालाहरूले को माग के भने यो मिटिगेसन्सको पैसा त्यो सोसियल उसमै के अरे खर्च गर्नुपर्छ, के अरे तपाईँको डेभलपरहरूले आफू खुसी खर्च गर्यो भने चाहिँ त्यसमै खर्च गर्न पर्ने, डेभलपरहरूलाई पनि यो आन्दोलन गरेर दुःख दियो उसबाट के अरे अनावश्यक माग आयो भने चाहिँ त्यो माग नगर्ने भनेपछि एउटा निष्कर्षमा पुगेर हामीले त्यहाँ सबै पक्षलाई हस्तान्तरण गऱ्यौँ नि त एउटा निर्णयमा। त्यसपछि राम्रोसँग हुँदै जाँदाखेरि अहिले हेर्नुहोस् त, अब त्यहाँ 15-20वटा प्रोजेक्टहरू बनिसकेका छन्, राम्रो रूपमा अगाडि बढेको छ। र इभन अहिले त्यो 10%को उसमा चाहिँ अब उहाँहरूले चाहिँ के अरे प्रभावित पक्षले चाहिँ सित्तैमा भन्नुभएको थियो भने हामीले चाहिँ सित्तैमा होइन, अनिवार्य यी सबै चिजलाई म्यानेज गरेर लानु नै हाम्रो सबैभन्दा प्रमुख चुनौती र दायित्व नै हो।
अलिकति हामी अब तपाईँको मन्त्रालयतिर फर्क्यौँ। तपाईँले मन्त्रालय सम्हाल्नुभएको धेरै समय त भएको छैन, कस्तो हुँदैछ मन्त्रालयको काम कारबाही, त्यहाँबाट सुरु गरौँ।
ठिकै छ भन्नु पर्यो। अब सुरुमा त अब मन्त्रालयलाई अब खासै महत्त्वका साथ नहेरिने मन्त्रालयको रूपमा लिएको थियो। हामी त्यसलाई चाहिँ यसको महत्त्व सबैलाई बुझाउन सुरुवात गरेका छौँ र अहिले सबैले बुझ्न पनि थालेका छन्। जिम्मेवारीका हिसाबले यो एकदमै महत्त्वपूर्ण मन्त्रालय हो। यसमा का नीतिगत निर्णयहरूले दिगो रूपमा धेरै पछाडिसम्म पनि इफेक्ट गर्छ र यसलाई आम्दानीसँग जोड्न सक्यौँ भने हामी देशलाई पनि माथि पुर्याउन सक्छौँ। किनकि यसका प्रभाव क्षेत्र भनेको सबै छ। कृषिमा यसको प्रभाव क्षेत्र छ, जङ्गल नभयो भने अब पानीका रिसोर्सहरू के अरे ऊर्जा जलस्रोत योसँग के अरे उ छ, पर्यटन योसँग के अरे रिलेटेड छ, पर्यटनहरूदेखि लिएर सबै अब हिमाल उसदेखि लिएर क्लाइमेट चेन्जका कुराहरू छन्। अनि उत्पादनका कुराहरू काठ दाउरादेखि लिएर अमिसो त्यो वनका प्रडक्टदेखि लिएर जडीबुटीसम्मको सबै हामीले उत्पादन गर्न सक्छौँ। यी सबैलाई हामीले एक्सप्लोर गरेर सबैलाई त्यहाँबाट निकाल्न सक्यौँ भने राज्यले राम्रै रूपमा अगाडि बढाउन सक्छ। ती चिजहरू पहिला हामी बुझाउने क्रममा छौँ, सबैलाई बुझाएर देखाइसकेपछि एउटा वेल प्लानका साथ हामी अगाडि बढ्यौँ भने जङ्गलबाट हिजोसम्म जङ्गल जोगाउने मात्रै काम भएको थियो भने अब जङ्गलबाट हामी धेरै लाभान्वित हुने, बेनिफिटेड हुने बेला पनि आउँछ है भनेर हामीले सुरुवात गरेका छौँ।
हामी आउँछौँ, त्यसमा आउँछौँ मन्त्रीज्यू, तर अहिले हजुरलाई म अलिकति हजुरको मन्त्रालयसँग सम्बन्धित कुरो आएको कारणले हजुरलाई नै सोध्दैछु। यसमा चाहिँ हजुरको जुन मन्त्रालयलाई गठबन्धनमा भाग बन्नमा दीपक मनाङ्गे, अहिले त उहाँ जेल चलन भइसक्नु भएको छ, उहाँलाई पर्दाखेरि उहाँले इन्कार गरेको मन्त्रालय, उहाँकै शब्दमा भन्ने हो भने म तितेपाती र बनमारा झार हेरेर जाने हो, खेल्न जाने हो, हेर्न जाने हो र भनेर भन्नुभएको थियो। र सँगसँगै उहाँले त्यहाँ के भन्नुभएको थियो भने मेरो मन्त्रालय चाहिँ बिक्रीमा छ है भन्ने पनि राख्नुभएको थियो। के मन्त्रालयहरू बिक्रीमा हुँदो रहेछ, किनबेच हुँदो रहेछ, हजुरले किनेर आउनुभएको हो र भनेर हामीले प्रश्न राख्यो भने उचित होला कि नहोला?
तपाईँलाई के लाग्छ? एउटा के हुन्छ भने तपाईँले कुन चिजलाई कसरी हेर्नुहुन्छ भन्न, कसैले मैले भन्ने नि रूपलाई हेर्ने कि गुणलाई हेर्ने भन्ने कुराहरू हुन्छन् होइन। यो मन्त्रालयको महत्त्व उहाँले देख्दै देख्नु भएन, मैले महत्त्व पुरै बुझाइसकेँ होइन। अब किनबेचका कुराहरू त त्यो सब उस कुराहरू हुन्। अब कोही मान्छेहरू अब मन्त्रालय किनेर मन्त्री हुने खालका होलान्, कोही के अरे सांसद हुने खालका होलान्, त्यो आफआफ्नो नेचर, आफआफ्नो चरित्र होइन मा भर पर्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ मन्त्रालय बिक्रीका वस्तुहरू होइनन् र हामीले त्यसरी हेर्न पनि हुँदैन। र तपाईँले मेरो व्यक्तिगत रूपमा गर्नुहुन्छ भने अब मैले सुरुदेखि नै मेरो सबैभन्दा ठुलो शक्तिको रूपमा भएको भनेको मेरो अनुशासन हो, मेरो के अरे चरित्र हो र मेरो मेहनत नै हो। यो त्यो कुनै चिज पनि त्यो उहाँले भने जस्तो रिलेटेड गर्दैन र म यसमा छिर्न पनि चाहदिनँ जस्तो लाग्छ धेरै।
गण्डकी प्रदेश सभामा त हजुरलाई शालीन नेताको रूपमै चिनिन्छ होइन। अब हामी तपाईँको मन्त्रालयतिरै जाउँ। तपाईँले अघि भन्नुभयो मन्त्रालयका महत्त्वहरू यो छन् भन्ने कुरा जान्नु थियो, एउटा नारा पनि अघि भन्नुभएको थियो, के नारा राख्नुभएको छ अरे?
मैले एउटा स्लोगन डेभलप गरेको छु, त्यसमा स्वच्छ सुन्दर गण्डकी प्रदेशका आधार, व्यवस्थित वन, संरक्षित वातावरण र आवश्यक पूर्वाधार भनेर हामीले स्टार्ट गरेका छौँ। र यसलाई हामीले के भनेका छौँ भने यो हामीले प्राप्त गर्नको लागि यसलाई इन्कमसँग नै, आय स्रोतसँग नै जोड्न पर्दछ। जङ्गललाई अब हामी हिजोसम्म जङ्गल बचाउने हाम्रो प्रमुख चुनौती थियो, आज जङ्गल धेरै बचेको छ, बढेको छ। अब हामीले यसलाई व्यवस्थित बनाउने चुनौती हो। व्यवस्थित बनाउँदै गर्दाखेरि अब वन जोगाएर मात्रै काम छैन कि हामीलाई आवश्यक पर्ने रूपमा त्यसलाई बदल्न पर्यो। अब त्यसमा हिजो भएका वनमा भएका चिजहरू हामीलाई काठ चाहिन्थ्यो, दाउरा चाहिन्थ्यो, घाँस चाहिन्थ्यो, अब त्यो चिजहरू सबै छोडिसकेका छन् भने आजका आवश्यकता हामीले वनबाट पुरा गर्नको लागि, त्यसलाई व्यवस्थित बनाउनको लागि हामी जङ्गललाई नै तपाईँको फलफुलको आधारको रूपमा लिन सक्छौँ, नट्सहरूको आधारको रूपमा लिन सक्छौँ, त्यहाँबाट के अरे जडीबुटीको प्राप्तिको रूपमा लिन सक्छौँ र अन्य बन्ने प्रडक्टहरू तपाईँको अम्रिसोदेखि लिएर सालको पातहरूदेखि लिएर अन्य अन्य चिजहरू छन्, अलैँचीदेखि लिएर सबै हामीले त्यो वनबाट हामीले उत्पादन गर्न सक्छौँ, तपाईँको टिमुरहरू गर्न सक्छौँ। र यसलाई हामीले वन जोगाउँदै गर्दाखेरि पनि वनबाट वातावरणीय मात्रै फाइदा नलिकन आर्थिक फाइदा पनि हुने खालका क्रियाकलापहरू हामीले त्यसमा जोडेर सबै वनलाई केही न केही आय गर्ने वनका रूपमा हामीले लिनुपर्दछ जस्तो मलाई लाग्दछ।
मान्यज्यू, अस्ति भर्खर नेपालका राष्ट्रपति रामचन्द्र पौडेल पनि यो बाकुमा भएको जलवायु परिवर्तन सम्मेलनमा समावेश भएर आउनुभयो। त्यहाँ धेरै कुराहरू पनि उठे। हामीलाई जानकारीमा आएसम्म जस्तो यो रेड प्लस जुन चाहिँ गण्डकी प्रदेशमा पनि केही सामुदायिक वनहरूमा तोकिएको छ भन्ने कुराहरू आएका छन्। अब यसमा गण्डकी प्रदेशको वन मन्त्रालयको भूमिका के रहन्छ र अब यो कार्बन उत्सर्जनको कुरा पनि त्यसमा जोडिँदो रहेछ होइन। अब त्यसमार्फत चाहिँ हामीले कार्बन सञ्चित गरे मार्फत पैसा पनि हामीलाई देशलाई आउँदो रहेछ। यसमा तपाईँको मन्त्रालयको भूमिका चाहिँ के रहँदो रहेछ?
यसमा मन्त्रालयको भन्दा पनि यो सबैको भूमिका रहनु पर्दछ, प्रदेशको पनि भूमिका रहनु पर्दछ, सङ्घको पनि भूमिका रहनु पर्दछ। मैले उहाँहरू जानुभन्दा अगाडि पनि मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, के छ भने कार्बन उत्सर्जन गर्ने धेरै गर्नेले जसले यो वातावरण बचाएका छन् तिनीहरूलाई पे गर्नुपर्छ। त्यो अनुसार जसले बचाएका छन् तिनीहरूले पाउनुपर्छ, जसलाई प्रत्यक्ष प्रभाव परेको छ र अनि त्यो प्रभावित उसमा नेपाल पनि पर्दछ, किनकि त्यसको पहिलो मार भनेको हाई अल्टिच्युड क्षेत्रहरूमा पर्दछ, हिमाली क्षेत्रहरूमा पर्छ, हिउँ पग्लिने, बाढी आउने, पहिरो आउनेदेखि लिएर धेरै प्रभाव पर्छ र अनि के अरे हामी पर्छौँ र हामीले पाउन पर्ने पैसा त्यो उनीहरूले के अरे कुनै उसले दयाले दिने होइन, हामी अधिकारले पाउने कुरा हो र त्यो पाउनुपर्छ भन्दै गर्दाखेरि अहिले हाम्रो 1 अरब 56 करोड समथिङ दिएका छन्, त्यो एकदमै न्यून हो। अब दिनपर्छ भनेका थियौँ, दिन थालेका छन्, दिन त्यति, तर एकदम न्यून हो त्यो। त्यसलाई हामीले अझ अगाडि बढाएर लानुपर्दछ, आएकोलाई नै हामीले एकदम राम्रोसँग परिचालन गर्नुपर्दछ। त्यसमा अब कार्यान्वयनको क्षेत्रमा जुन जुन प्रदेशमा जुन जुन क्षेत्रमा बढी प्रभाव परेका छन् त्यो क्षेत्रलाई नै हेर्नुपर्दछ। तपाईँले देख्नुभएको छ परार मनाङमा त्यस्तै बाढी गयो, पोहोर के अरे हाम्रो मुस्ताङमा त्यस्तै गयो, त्योभन्दा अगाडि एकचोटि यही के अरे कास्कीमा त्यो सेतीमा पनि ठुलो उसहरू पुगेको छ। अहिले हाम्रो प्रभावित क्षेत्रमा अब त्यो डोना ताल भन्छ, ठुलागी लेक भन्ने छ यो मर्स्याङदीको के अरे माथि त्यो मनाङको उसमा, त्यसको सतह यति बढेको छ कि त्यो फुट्ने एकदमै सम्भावना जोखिम छ। त्यसलाई त्यो पानीलाई घटाउन पर्यो र अनि तपाईँको नदी किनारका बस्तीहरूलाई हटाउन पर्यो, जोखिमलाई कम गर्न पर्यो, ती चिजहरूमा चाहिँ त्यो लगानी गरिदिनु पर्यो र त्यहाँबाट हटेका जो जो नागरिक छन् तिनीहरूलाई व्यवस्थित रूपमा राख्नको लागि ती फन्डहरू चाहिँ प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि जलवायु परिवर्तनको असर त गण्डकी प्रदेशमा राम्रै देखिएको छ होइन। अब हाम्रो गण्डकी प्रदेशबाट चाहिँ जुन कार्बन उत्सर्जनका कुरा र सञ्चितका कुराहरू आइरहेका छन् नि, यसमा चाहिँ के छ, कति कुन कुन जङ्गललाई अहिले समेटिएको छ, यी जङ्गलबाट चाहिँ कार्बन सञ्चित गर्ने भनेर तोकिएको गण्डकी प्रदेशमा पनि तोकिएका छन् केही सामुदायिक वनहरूमा भनेको छ, त्यस्तो केही डाटा आँकडा के छ तपाईँसँग?
होइन, यस्तो छ, कार्बन उत्सर्जन गर्ने मुलुकहरू चाहिँ अब हाम्रो उसमा छिमेकीहरू धेरै माथि छन् हामीभन्दा, चाइना, इन्डियाहरू। हामी एकदमै न्यून भनौँ न, पर्सेन्टमा त एकदम गणनामै आउँदैनौँ। र अब यसले वातावरण बचाउनको लागि चाहिँ सबै वनहरूले चाहिँ भूमिका खेल्छ। यसमा चाहिँ अब हाम्रै यहाँ भएका वनहरूमा पनि के छ भने कुनै सङ्घबाट हेरिने जस्तै राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र एक्याप, एमक्याप अनि ढोरपाटन आरक्षण क्षेत्र, यिनीहरू चाहिँ प्रदेशको मातहतमा अहिले छैनन्। अरू चाहिँ अब डिभिजन कार्यालय, राष्ट्रिय वनहरू चाहिँ प्रदेशको मातहतमा छन्। तपाईँले भन्नु खोज्नुभएको त्यही हो। र त्यसमा चाहिँ त्यो अब त्यो उहाँबाट हेर्ने पनि उहाँहरूले हेर्नुहुन्छ र हामीले पनि हेर्छौँ। र अहिले कुनैलाई अब कसरी चलाउने भन्ने कुरामा हाम्रो पनि अलिकति छलफलकै विषय भइराखेको छ। निकुञ्जहरू चाहिँ माथिबाटै चलेका छन् भने अब एक्याप र एमक्यापको पनि समय थप भएको छ। अब त्यसलाई हामी कसरी अगाडि बढ्ने त्यस कुरामा चाहिँ हामी सल्लाह गरेर अगाडि बढ्छौँ।
मान्यज्यू, हामी अलिकति अर्को प्रसङ्गतिर लागौँ। जस्तो तपाईँ गण्डकी प्रदेश सरकारको वन तथा वातावरण मन्त्री हुनुहुन्छ। तपाईँ अब केही समय प्रदेश सभाको माननीय मन्त्री भएर बस्नुभयो, अहिले मन्त्रालयको जिम्मेवारी तपाईँ सम्हाल्नु भएको छ। अब माननीय मन्त्री हुँदाखेरि र मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि त आकाश पातालकै फरक होला सम्भवतः। यति बेला भनिन्छ क्या मान्यज्यू, गण्डकी एउटा प्रदेशको माननीय हुनुभन्दा एउटा पालिकाको प्रमुख हुनु चाहिँ ठुलो जिम्मेवारी हुँदो रहेछ भनेर बाहिर चाहिँ कुराकानी गरिन्छ। यसलाई के यथार्थ त्यही छ अथवा भन्न खोजेको प्रदेशका माननीयको त्यति भूमिकै छैन भन्न खोजेको त्यसमा के तपाईँहरूको त्यहाँ भूमिकै त्यति नहुने हो अथवा तपाईँहरूभन्दा पावरफुल चाहिँ जिम्मेवारीको हिसाबले चाहिँ स्थानीय तहका नेतृत्वहरू हुने हो नि त?
यो अघि नै भने नि, तपाईँले सुरुमा हाम्रो मन्त्रीले दिएको उदाहरण जस्तै तपाईँको हेराइमा भर पर्छ क्या। एउटा नीतिगत निर्णय गर्ने हो, एउटा कार्यान्वयन क्षेत्र हो। अब मान्छेले पुलिसले सिधै समात्छ, आउँछ, लान्छ, उ गरिदिन्छ, ऊ कस्तो पावरफुल भन्छ। जज बस्छ, नीतिगत यसलाई थुन्नु यसलाई नगर्नु भनेको छ, उसले त आफैले त गर्दैन नि त, निर्णय गर्छ। अब कुन चाहिँ पावरफुल के गर्ने भने जस्तै आफआफ्नो सोचाइको कुरा हो। आफआफ्नो जसलाई जे जिम्मेवारी दिएको छ त्यो ठाउँमा उसले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुपर्दछ। र यी फरक जिम्मेवारीका कुराहरू हुन्। हेर्ने नजर चाहिँ अब कसैले भन्न पैसालाई पावरफुल भन्छ, कसैले निर्णयलाई पावरफुल भन्छ, यस्तै यस्तै कुराहरू हुन् यसमा धेरै।
अनि अर्कोतिर जाउँ मान्यज्यू, त्यसो भने तपाईँको के छ भने यति बेला बाहिर बस्छ क्या, किनभने परीक्षण समय भन्दा पनि अथवा निर्णय गर्ने समय आइसक्यो भन्ने कुरा आइरहेछ, अझै पनि उइरहेछ बाहिर नेपाली समाजमा। अझै पनि के छ भने पहिला त के राम्रो होला भन्ने जनतामा धेरै आशा थियो, अहिले पनि अपेक्षा गरे अनुसारको नतिजा नआउनाले जनताहरू निराश भएका छन्। अब के आइसकेको छ भने प्रदेश चाहिँ देशलाई आवश्यक रहेनछ, फजुल खर्च मात्रै भयो, बरु स्थानीय तहलाई पावरफुल बनाऊ, केन्द्र सरकारबाट हेरौँ, प्रदेश चाहिँ त्यति उपयुक्त भएन भने धेरै ठाउँमा चाहिँ यो आवाज उठ्न थालिसकेको अवस्था छ। तपाईँ त यही मन्त्रालयमा प्रदेश सभाको माननीय भएर अहिले मन्त्रालय पनि आउन छ, के छ तपाईँलाई चाहिँ के लाग्छ, के बाहिर जनताले भने जस्तै हो अथवा हामीले त्यसलाई त्यो भनाइलाई चिर्न सक्ने अवस्था के छ?
यो आवाजहरू आएका छन्, तपाईँले भन्नुभएको ठिकै हो, तर त्यसलाई के छ भने प्रदेश आवश्यक चाहिँ को आफ्नो आवश्यकता खड्काउनको लागि प्रदेशले अझ धेरै काम गर्नुपर्दछ। र सङ्घले जुन रूपमा रोकेको छ, जुन पावर डेलिगेट्स गर्न रोकेको छ, त्यो तुरुन्त प्रदेशका पावरहरू उसलाई डेलिगेट्स गर्नुपर्दछ। उसले आफ्ना नीतिहरू बनाएर भए पनि यसलाई तीन तहको सरकार बनाउने, तर बिचमा अड्काएर राखेर काम छैन। कि पावर डेलिगेट्स गरेर दिन पऱ्यो कि हटाउनै पऱ्यो भने जस्तै तपाईँले भने जस्तै त्यो नै ठिक हो। र गर्न सकेर सब सम्पूर्ण रूपमा आफूलाई देखाउन सक्यो भने हिजोसम्म के अरे गाउँका मान्छेहरूको सिंहदरबारभित्र कसैको पनि पहुँच थिएन, कसैले पनि गर्न सक्दैन, आफ्नो कुरा भन्न सक्दैनन् भने आज प्रदेशमा सबै आएर आफ्ना कुराहरू भन्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने, आफ्ना अधिकारहरू लिएर जान सक्ने स्थिति बनेको छ। अब यो गण्डकी प्रदेश मात्रै होइन, सुदूर के अरे पश्चिमदेखि लिएर पूर्वसम्मका सबैलाई हेर्न पनि पर्ने हुन्छ। त्यसकारण आफ्नो के अरे अस्तित्वको देखाउनको लागि, आफ्नो भनौँ न त्यसको महत्त्व दर्शाउनको लागि प्रदेशले धेरै काम गर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ
जस्तो तपाईँको मन्त्रालयमा त्यही छ, केन्द्रले तपाईँको मन्त्रालयलाई रोकेको, तपाईँले चाहना अनुसार काम गर्न नसक्नु भएको त्यस्तो छ?
है। वनकै कुराहरूमा पनि अब वन यहाँ दिइसकेपछि हाम्रो सबै माताहतका उसहरू हामीसँगै दिनुपर्दछ, त्यो चाहिँ हो।
किनकि त्यसमा दोहोरो तेह्रो रूपमा हामी अल्मलिएको जस्तो हुन्छौँ नि त। ती क्षेत्रहरू पनि हामीलाई भनौँ न सबै चिजमा हामीलाई दियो भने त्यो राम्रो हुन्छ। सङ्घले, म स्पष्ट कुरा के भन्छु भने सङ्घले हेर्ने भनेको नीतिगत कुराहरू हो, वैदेशिक मामला हो, राष्ट्रिय सुरक्षाका कुराहरू हुन् र देशका गौरवका विषयहरू मात्रै हुन्। उसले त्यति हेरे पुग्छ। आफूलाई एकदम खुल्ला राखेर धेरै इनोभेटिभ रूपमा सोचेर अगाडि बढ्यो भने अब हामी कार्यकारी काम गर्नको लागि त प्रदेश खडा गरेका छौँ नि त। यी सबै के अरे भौतिक पूर्वाधार निर्माणका कुराहरू त प्रदेशलाई जिम्मा दिए भइहाल्यो नि। त्यो भयो भने अझ सहज रूपमा महसुस गर्छन् यहाँका नागरिकहरूले कि यो प्रदेश एकदम राम्रो रहेछ भनेर। अहिले त तपाईँले भने जस्तै के अरे डुप्लिकेसन्स छ कि अब उहाँ सङ्घले पनि 5-7 लाखको काम गर्ने, प्रदेशले पनि गर्ने, स्थानीयले गर्ने, एउटै काम। त्यो हुँदाखेरि मान्छे दुविधामा परेका चाहिँ हुन्। त्यो चाहिँ हो,
भनेपछि बजेटको कारणमा तपाईँको कुरो अनुसार चाहिँ सङ्घको बजेटभन्दा प्रदेशको बजेट चाहिँ स्थानीय तहमा जाँदाखेरि चाहिँ प्रदेशको पावरफुल हुनु पर्यो।
एकदम पावरफुल हुन्छ। यी कार्यकारी रूपमा सबै काम गर्नको लागि बनेको चाहिँ प्रदेश हो, सरकार हो कि सङ्घले नीतिगत रूपमा अघि नै भने नि वैदेशिक रूपमा आफूलाई उ गर्नु पर्यो, सुरक्षाहरूको आन्तरिक उसदेखि लिएर सबै हेर्न पर्यो र प्रदेशका त गौरवका आयोजना मात्रै हेरे पुग्छ। 1 अरबभन्दा तलको त हातै हाल्नु हुँदैन कम्तीमा पनि। प्रदेशले पनि मलाई जहाँसम्म लाग्छ क्षमता बढाएर 1 करोडभन्दा तलको हातै हाल्नु, त्योभन्दा तलको सबै के अरे स्थानीयलाई दिनुपर्छ। अनि बल्ल विकासको मोडल ठिक हुन्छ, आफआफ्नो काम गर्छन् र अनि देशले कोल्टो फेर्छ। नत्र त त्यो यस्तै भयो भने सबैको चित्त बुझाउने, मन बुझाउने, माथिदेखि तलसम्म नै आफ्नो नजिकको उसहरूको चित्त बुझाउँदैमा जान्छ जस्तो लाग्छ मलाई।
अब के छ गण्डकी प्रदेशमा वनका कानुनहरू त्यस्तो केही बन्नु पनि छ? अब बिस्तारै अहिले त हाउस बन्द छ के अरे, बिस्तारै खुल्ने समय आउँदैछ, के छ त्यस्तो विधेयकहरू केही बन्दैछन्, केही प्रस्तुत गर्दै हुनुहुन्छ, त्यस्तो केही छ?
ऐनहरू विधेयकहरू सबै बनिसकेको अवस्था छ। अब त्यसलाई चाहिँ अब कार्यान्वयनमा जानको लागि कार्यविधिहरू चाहिँ तयार हुने अवस्थामा छन्। अब कतिपय कार्यविधिहरू तयार गर्दैछन्। अब लगभग त्यस्तो उसमा रोकिने अवस्था छैन जस्तो लाग्छ मलाई।
गण्डकी प्रदेशका जनतालाई तपाईँले स्पष्ट भनिदिनु के छ गण्डकी प्रदेशमा चाहिँ वनको अवस्था के छ, दयनीय अवस्था छ अथवा यहाँका जनताहरू चाहिँ वनबाट केही लाभान्वित हुने अवस्था छ, तपाईँहरूले यस्तो गर्नुहोस् वनमा, हामीलाई चाहिँ यो कुरा लाभान्वित हुनेछौँ भन्ने कुरा त्यस्तो केही छ मान्यज्यू?
मैले सुरुमै भनिसकेँ, हामीले अलिकति फरक वेमा जानुपर्छ। वनलाई संरक्षण मात्रै होइन, वनलाई आयको स्रोत बनाउनु पर्दछ। वनलाई मासेर होइन, वनलाई व्यवस्थापन गरेर भनौँ न, त्यसलाई घट्न पनि नदिने तर पुरा प्रयोग गरेर हामीले फाइदा लिनुपर्दछ। त्यो नागरिकले पनि लिनुपर्छ, समुदायले पनि लिनुपर्छ, राज्यले पनि लिनुपर्दछ। त्यो बचाएर मात्रै राखेर हुँदैन, त्यसमा चाहिँ सबै लाग्नु पर्दछ। त्यसको लागि कसले कहाँ के चेन्ज गरेर हुन्छ। अब तल्लो बेल्टमा हुने हो भने अब सबै काठ दाउराहरू हामीलाई पुग्ने र आवश्यक त्यहाँ निकाल्न सकिने जति सबै काठहरू हामीले निकाल्नु पर्दछ, विदेशबाट आयात गर्नु हुँदैन। अब जडीबुटीको हिसाबमा सबै जडीबुटीहरू हामीले अब थप प्लान्टेसन गरेर भए पनि अगाडि बढाउनु पर्दछ। अब अहिले म हिजो स्याङ्जामा पनि गएको थिएँ। अब त्यहाँ अब आम्दानीका स्रोतहरूलाई पनि त्यसमा जोड्नु पर्दछ। टिमुरहरू म्याग्दीमा त्यहाँ टिमुरहरू पनि जोडिएका छन्। अब त्यस्तै अब नटका कुराहरू पनि भनौँ न, ओखरदेखि लिएर अन्य कटुसहरू, जापानिज कटुसहरू कुन कुन आएका छन् अहिले, तिनीहरूलाई पनि हामीले लगाएर भए पनि फाइदा लिनुपर्छ। अब समाजसेवा गरेर वन बचाउँछु भने भोलिन्टियरले चल्दैन। कम्तीमा पनि यहाँ त्यहाँ काम गर्नेहरूले आफ्नो परिवार पाल्ने मात्रै होइन कि केही न केही रूपमा त्यहाँबाट बढी फाइदा लिन सक्यो भने मात्रै उसले यो मेरो वन हो, मैले जोगाउनु पर्छ, योबाट म यो मेरा पुस्ताले पनि पाउँछन् भनेर त्योप्रति जिम्मेवार हुन्छ। यो चिजलाई मनन गरेर हामीले त्यो कसरी गर्न सकिन्छ त्यतै जोड गर्नुपर्छ जस्तो लाग्छ। मेरो पनि प्रमुख रूपमा चाहिँ त्यही नै हो। अब अरू चाहिँ अब त्यो प्रत्यक्ष लाभ भए पनि अप्रत्यक्ष रूपमा हामीले यसलाई पर्यटनसँग जोड्नु पर्दछ। हामीसँग धेरै वन क्षेत्रहरूदेखि लिएर सिमसार क्षेत्रहरू, यिनीहरू सबै राम्रा राम्रा ठाउँहरू छन् ताल तलैया उसहरूमा, यी सबैलाई पर्यटनसँग जोड्न सकियो भने राम्रै आम्दानी लिन सकिन्छ जस्तो लाग्छ।
एउटा अलिक गहन प्रश्न छ क्या मान्यज्यू, म हजुरलाई त्यो प्रश्नमा जानको लागि चाहिँ मैले यहाँबाट तपाईँलाई सुरु गरेको थिएँ। म त्योभन्दा पहिला पनि तपाईँलाई अर्को सोध्छु, तपाईँसँग र केन्द्रको वन मन्त्रालयसँग, त्यहाँको मन्त्रीसँग कतिको कोर्डिनेसन हुन्छ?
त्यही नभएर अलिकति ऊ भएको छ। मैले कोअर्डिनेसन गर्ने उसमै छु। अब हुन्छ, अब हुन्छ,
भनेपछि प्रदेशको मन्त्री र केन्द्रको मन्त्रीसँग चाहिँ खासै त्यति कोर्डिनेसन हुँदो रहेछ भन्ने हामीले बुझ्दा भयो।
हुन्थेन, अब हुन्छ भनेर, हुन्थेन, अब हुन्छ।
ए हुन्थेन। ल अब एउटा गहन प्रश्न छ मन्त्रीज्यू, जस्तो हेर्नुहोस् अब हामीले अब तराईका जङ्गलहरूमा हेर्दा त कति छ कति, हामी पहाडकैमा हेर्दै हेर्नु पनि अब पुराना जङ्गलहरूमा सालका रुखहरू कुहिएर गइरहेका छन्, तर यहाँ मानिसहरूले सालका काठहरू किन्दाखेरि विदेशबाट किनेर ल्याउनु पनि एउटा अवस्था छ। हामीले यहाँका डाँडाकाँडाहरू हेरौँ, चिलाउनेका, कडुसका, जुन यस्ता बिरुवाहरू छन् जुन चाहिँ कुनै पनि चिजमा न फलफुल खान पाइन्छ त्यसबाट, न काठद्वारा उपयोग हुन्छ, त्यस्ता जङ्गलहरूले रुखहरूले चाहिँ धेरै जङ्गलहरू ओगटेर बसेको अवस्था छ। तिनीहरूको ठाउँमा उपयुक्त बिरुवाहरू रोप्ने थालनी कहिले हुन्छ, के हुँदैछ, त्यो प्रदेशले गर्ने हो कि केन्द्रले गर्ने हो? अर्को अहिले मैले भनेको थिएँ सालका रुखहरू कुहिएर गइरहेका छन् होइन, तर विदेशबाट काठहरू आयात भइरहेका छन्। यो रोक्ने काम प्रदेशले गर्ने हो कि केन्द्रले गर्ने हो कि तपाईँ कति कोर्डिनेसन हुन्छ, मैले त्यहाँ सोध्न खोजेको हो।
होइन, यो मैले अघि नै भनेको आम्दानीसँग जोड्ने भनेकै यी अनावश्यक चिजहरूलाई हटाउने र आवश्यक चिजहरू रोप्ने भनेको छ। यहीबाट पनि तपाईँले फाइदा हुन्न भनेको छ भने यिनीहरूलाई पनि हामीले प्लाईमा प्रयोग गर्न सक्छौँ। यो हामीले अब बिस्तारी खोजीमा पनि छौँ, कुनै प्लाइवुड उद्योगका उसहरू या वन यी काठबाट के अरे उत्पादन हुने चिजका उद्योगहरू यहाँ आउँछन् भने हामीले कसरी हुन्छ सब्सिडी दिएर भए पनि जसरी हुन्छ त्यसलाई हामी यहाँ इस्टाब्लिस गरेर अनि त्योबाट पनि फाइदा लिने पक्षमा छौँ। एउटा त्यो हो। अर्को चाहिँ अब वनमा भएका उत्पादनलाई हामीले बाहिर ल्याउनु पर्दछ। अहिले बाहिरबाट धेरै आएका छन् भनिएको छ, मैले पनि यसो स्टडी गर्दैछु। अब हामीले सबै वनबाट निकाल्नै पर्छ र यो अलिकति हामी कार्टेलिङ उस भयो कि जस्तो लाग्छ। मैले यसो हिसाब गर्दाखेरि हाम्रो बन्ने प्रडक्ट बाहिर आउँदाखेरि 1800 जतिमा 1000 रुपियाँ त्यसको पर्छ, त्यसलाई व्यवस्थापन गर्दा 500 र कर सर गर्दा 500, 300 कति उसो गर्दाखेरि 1800देखि लिएर 2000मा तयार हुने रहेछ। अब हाम्रो यहाँ बाहिर लिँदाखेरि 6000 रुपियाँ पर्न गएको छ। यो किन पर्न गएको छ, के भएको छ, त्यसलाई पनि हेरेर हामीले उत्पादनमा कमी भएको कारणले अनि अलिकति उ भएको कि अनि बाहिरबाट यसलाई नै सस्तो बनायो भने त राम्रो पनि छ र यसलाई पनि निकाल्न सकिन्छ। त्यसमै फोकस हुनु पर्यो, बाहिरबाट आउनलाई रोक्न पर्यो, वनका उत्पादनहरूलाई व्यापक रूपमा बाहिर निकालेर बेच्न पर्यो र त्योबाट समुदाय पनि फाइदा हुनु पर्यो, व्यक्ति पनि फाइदा हुनु पर्यो, सरकार पनि रोयल्टी प्राप्त गर्नु पर्यो। त्यसमै अघि नैदेखि जोड दिएको नै त्यही नै हो मेरो।
ल मान्यज्यू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँको लमजुङ जिल्लावासीहरूलाई, मन्त्रालयको हिसाबले समग्र गण्डकीवासीहरूलाई केही भन्नुपर्ने छ कि मैले सोध्न छुटेको, तपाईँलाई भन्न मन लागेको कुरा त्यस्तो केही थियो कि?
होइन, ठिक छ। अब हाम्रो लमजुङवासीहरूले नै अब यहाँसम्म पुर्याउनु भएको छ, यो जिम्मेवारी दिनुभएको छ। तपाईँहरूले दिएको जिम्मेवारी म एकदमै इमान्दारपूर्वक मेहनत गरेर अनुशासनका साथ कार्यान्वयनमा लागिराख्नेछु र यो क्षेत्रको विकासको लागि पनि आफ्नो क्षमताले भ्याएसम्म र जिम्मेवारी पाएसम्म लागिराख्नेछु र कसैको भरोसा पनि नतोडिकन अगाडि बढ्नेछु पनि म उहाँहरूलाई यहीँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामीले धेरै गर्नु छ, मैले गर्नु छ, तपाईँले गर्नु छ, हामी सबैले गर्नु छ। जो जो जहाँ जहाँ जे जे जिम्मेवारीमा छौँ सबैले अनुशासितपूर्वक, इमान्दारपूर्वक र मेहनत गरेर अगाडि बढौँ। यो देश बनाउने हामीले नै हो, यो प्रदेश बनाउने हामीले नै हो। त्यसको लागि सबैले सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, कार्यक्रममा समय दिनु मान्यज्यूलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकबिन, आज हामीले हाम्रो यस कार्यक्रममा गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री, लमजुङ जिल्ला प्रदेशसभा खबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभएको माननीय भेष बहादुर पौडेललाई हाम्रो स्टुडियोमा निम्तायौँ र समसामयिक रूपमा गण्डकी प्रदेशको वन मन्त्रालयको हिसाबमा के के छ अवस्था, त्यस्तै लमजुङ जिल्लामा उहाँले निर्वाचित भएर आउनुभएपछि जिल्लाको अवस्था कस्तो छ त्यस विषयमा बुझ्ने प्रयास गऱ्यौँ। हस् त, आजलाई निदान टक यति नै। अर्को हप्ता अर्को व्यक्तिसँग उपस्थित हुनेछौँ। आजलाई हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।